कोरोना भाइरसको महामारीको सुरुवात चीनको कुन प्रान्तबाट भएको हो भनेको छ है। अप्सन नम्बर ए हुबाई प्रान्तबाट, अप्सन नम्बर बी गाङ्गो प्रान्तबाट, अप्सन नम्बर सी सिचुवान प्रान्तबाट र अप्सन नम्बर डी युनान प्रान्तबाट भनेको छ। कोरोना भाइरसको महामारीको सुरुवात चीनको कुन प्रान्तबाट भएको थियो त? यसको सही आन्सर दिनु त चीनको वुहान प्रान्तबाट भएको थियो है। चीनको वुहान प्रान्तबाट भएको थियो। ल, त्यसै गरेर क्वेसन नम्बर 2 मा जाउँ। हरेक वर्ष विश्व पृथ्वी दिवस कहिले मनाइन्छ त? हरेक वर्ष चाहिँ पृथ्वी हरेक वर्ष कहिले मनाइन्छ त भन्दाखेरि मार्च 22 मा मनाइन्छ कि है, option number be April 22, option number C May 22 र अप्सन नम्बर डी जुन 5 भनेको छ। यसको सही आन्सर दिनु। हरेक वर्ष पृथ्वी दिवस कहिले मनाइन्छ? अप्रिल 22 मा मनाइन्छ हैन। हरेक वर्ष चाहिँ पृथ्वी दिवस कहिले मनाइन्छ? अप्रिल 22 मा मनाइन्छ। त्यसै गरेर गौरीशङ्कर संरक्षण क्षेत्रको स्थापना कहिले भएको है? अप्सन नम्बर ए विक्रमसम्म 2063 साल, अप्सन नम्बर बी 2066 साल, अप्सन नम्बर सी 2069 साल र अप्सन नम्बर डी 2072 साल भनेको छ। र यस सही आन्सर दिनु त। गौरीशङ्कर संरक्षण क्षेत्रको स्थापना कहिले भएको त? 2063 सालमा हो कि 66 सालमा हो कि 69 सालमा हो कि 72 सालमा हो त? यसको सही आन्सर दिनु 2066 सालमा हैन। विक्रमसम्म 2066 सालमा चाहिँ गौरीशङ्कर संरक्षण क्षेत्रको स्थापना भएको थियो। ल, त्यसै गरेर ज्ञान नै धर्म हो, धर्म नै ज्ञान हो को प्रसिद्ध दार्शनिक भनाइ कसको हो भनेको छ है। ज्ञान नै धर्म हो, धर्म नै ज्ञान हो, यो प्रसिद्ध दार्शनिक भनाइ कसको हो भनेको छ। Option number A Plato, option number B Aristotle, option number C Socrates र अप्सन नम्बर डी रुसो भनेको छ। यसको सही आन्सर दिनु त। यसको सही आन्सर दिनु कुन हो? यसको सही आन्सर धर्म नै ज्ञान हो, ज्ञान नै धर्म हो, यो भनाइ कसको हो? यो भनाइ चाहिँ कसको त? सुक्रातको हैन, सुक्रातको हो। ल, त्यसै गरेर प्रश्न नम्बर 5 मा जाउँ। प्रश्न नम्बर 5 ले चाहिँ के भनेको छ भन्दाखेरि सन् 1939 सेप्टेम्बर 1 मा पोल्यान्डमाथि आक्रमण गरी दोस्रो विश्वयुद्धको सुरुवात गर्ने देश कुन हो? Option number A Italy, option number B Japan, option number C Germany र अप्सन नम्बर डी सोभियत सङ्घ भनेको छ। ल हेर्नु त, सन् 1939 सेप्टेम्बर 1 मा पोल्यान्डमाथि आक्रमण गरी दोस्रो विश्वयुद्धको सुरुवात गर्ने देश कुन हो त? Option number A Italy, option number B Japan, option number C Germany र अप्सन नम्बर डी सोभियत सङ्घ भनेको छ। यसको सही आन्सर दिनु त। यसको सही आन्सर चाहिँ कुन हुन्छ? यसको सही आन्सर भनेको चाहिँ जर्मनी हैन, जर्मनी। ओके, त्यसै गरेर प्रश्न नम्बर 6 मा जाउँ। प्रश्न नम्बर 6 ले चाहिँ के भनेको छ? समुद्रको गहिराई नाप्नका लागि प्रयोग गरिने यन्त्रलाई के भनिन्छ? Option number A fathometer, option number B barometer, option number C lactometer र अप्सन नम्बर डी हाइड्रोमिटर भनेको छ है। समुद्रको गहिराई नाप्नका लागि प्रयोग गरिने यन्त्रलाई चाहिँ के भनिन्छ त? ल आन्सर दिनु त। समुद्रको गहिराई नाप्नको लागि प्रयोग गर्ने यन्त्रलाई चाहिँ फेदोमिटर भनिन्छ है। ल, त्यस्तै गरेर अर्को भनेको भूकम्पको गति नाप्नको लागि प्रयोग गर्ने यन्त्रलाई चाहिँ के भनिन्छ? ल भन्नु त। भूकम्पको गति नाप्नको लागि प्रयोग गर्ने यन्त्रलाई चाहिँ सेस्मोग्राफ भनिन्छ हैन। अनि ज्वालामुखीलाई चाहिँ केटोप्याक्सी भनिन्छ है, केटोप्याक्सी भनिन्छ। ल, त्यस्तै गरेर प्रश्न नम्बर 7 मा जाउँ। भूकम्पको गति वा कम्पन रेकर्ड गर्ने यन्त्रलाई चाहिँ के भनिन्छ है? भूकम्पको गति वा कम्पन रेकर्ड गर्ने यन्त्रलाई के भनिन्छ? Option number A barograph, option number B seismograph, option number C chronometer र अप्सन नम्बर डी अल्टिमिटर भनेको छ। भूकम्पको गति वा कम्पन रेकर्ड गर्ने यन्त्रलाई के भनिन्छ भनेको छ। यसको सही आन्सर भनेको चाहिँ कुन हो त? यसको सही आन्सर भनेको चाहिँ सिस्मोग्राफ हैन, सिस्मोग्राफ। भूकम्पको गति वा कम्पन रेकर्ड गर्ने यन्त्रलाई चाहिँ सिस्मोग्राफ भनिन्छ। ल, प्रश्न नम्बर 8 मा जाउँ। प्रश्न नम्बर 8 ले चाहिँ के भनेको छ? विश्व प्रसिद्ध कोटोप्याक्सी के का लागि प्रसिद्ध छ भनेको छ है। विश्व प्रसिद्ध कोटोप्याक्सी के को लागि प्रसिद्ध छ त? सक्रिय ज्वालामुखीको लागि हो कि है, अप्सन नम्बर बी ठुलो मरुभूमिको लागि, अप्सन नम्बर सी गहिरो महासागरीय खाडलको लागि, अप्सन नम्बर डी अग्लो पर्वतीय पर्वत श्रृङ्खलाको लागि त। विश्व प्रसिद्ध कोटोप्याक्सी के को लागि प्रसिद्ध छ भनेको छ। यसको सही आन्सर भनेको चाहिँ सक्रिय ज्वालामुखीको लागि प्रसिद्ध रहेको छ है। ल, त्यसै गरी प्रश्न नम्बर 9 मा जाउँ। लन्डन नजिकै रहेको ग्रिनविच भएर जाने 0 डिग्री देशान्तर रेखालाई के भनिन्छ त? लन्डन नजिकै रहेको ग्रिनविच भएर जाने 0 डिग्री देशान्तर रेखालाई के भनिन्छ? अप्सन नम्बर ए भूमध्य रेखा, त्यस्तै गरेर अप्सन नम्बर बी प्रधान मध्याह्न रेखा, त्यस्तै गरेर अप्सन नम्बर सी अन्तर्राष्ट्रिय तिथि रेखा र अप्सन नम्बर डी चाहिँ मकर रेखा भनेको छ। लन्डन नजिकै रहेको ग्रिनविच भएर जाने 0 डिग्री देशान्तर रेखालाई चाहिँ के भनिन्छ भनेको छ। यसको सही आन्सर भनेको चाहिँ प्रधान मध्याह्न रेखा है। ल, त्यस्तै गरेर प्रश्न नम्बर 10 मा जाउँ। प्रश्न नम्बर 10 ले के भनेको छ? विश्वको भौगोलिक बनोट अनुसार पृथ्वीको कुल भूभागमा जलमण्डलले करिब 71% भाग ओगटेको छ भने स्थलमण्डलको अंश कति प्रतिशत रहेको छ भनेको छ।
यसको सही आन्सर दिनु त। यसको सही आन्सर दिनु। विश्वको भौगोलिक बनोट अनुसार पृथ्वीको कुल भूभागमा जलमण्डलले करिब 71% भूभाग ओगटेको छ भने, 71% भूभाग ओगटेको छ भने चाहिँ त्यस्तै गरेर स्थलमण्डलले चाहिँ कति प्रतिशत भूभाग ओगटेको छ भनेको छ। यसको सही आन्सर चाहिँ कुन हो त? 20% हो कि, त्यस्तै गरेर 75% हो कि, त्यसै गरेर 29% हो कि, त्यस्तै गरेर 35% हो भनेको छ। यसको सही आन्सर दिनु त। यसको सही आन्सर भनेको चाहिँ 29% होइन, 71% उसले ओगटेको छ भने। ल, भौगोलिक अवस्थितिका आधारमा पृथ्वीको मध्यभागमा पूर्व पश्चिम खिचिएको काल्पनिक अक्षांश रेखालाई के भनिन्छ त? है, भौगोलिक अवस्थितिका आधारमा पृथ्वीको मध्यभाग है, मध्यभागमा पूर्व पश्चिम खिचिएको काल्पनिक अक्षांश रेखालाई के भनिन्छ? अप्सन नम्बर ए भूमध्य रेखा, अप्सन नम्बर बी कर्कट रेखा, अप्सन नम्बर सी मकर रेखा र अप्सन नम्बर डी प्रधान देशान्तर रेखा भनेको छ। यसको सही आन्सर भनेको चाहिँ भूमध्य रेखा होइन, भूमध्य रेखा। त्यस्तै गरेर प्रश्न नम्बर 12 मा जाउँ। विश्वको सबैभन्दा पछि पत्ता लागेको र हिउँले ढाकिएको महादेश कुन हो? Option number A Australia, option number C Uttar America, option number C Antarctica र अप्सन नम्बर डी दक्षिण अमेरिका भनेको छ। यसको सही आन्सर दिनु त। विश्वको सबैभन्दा पछि पत्ता लागेको र हिउँले ढाकेको महादेश कुन हो? पछि पत्ता लागेको र हिउँले ढाकेको महादेश चाहिँ कुन हो त भनेको छ। यसको सही आन्सर भनेको चाहिँ अन्टार्क्टिका है। ल, त्यसै गरेर प्रश्न नम्बर 13 मा जाउँ। क्षेत्रफल र पानीको घनत्वका आधारमा विश्वको दोस्रो ठुलो महासागर कुन हो? क्षेत्रफल र पानीको घनत्वको आधारमा विश्वको दोस्रो ठुलो महासागर कुन हो त? अप्सन नम्बर ए प्रशान्त महासागर, अप्सन नम्बर बी आन्ध्र महासागर, अप्सन नम्बर सी हिन्द महासागर र अप्सन नम्बर डी सुमेरु महासागर भनेको छ। यसको सही आन्सर दिनु त। क्षेत्रफल र पानीको घनत्वको आधारमा विश्वको दोस्रो ठुलो महासागर कुन हो त? आन्ध्र महासागर, एटलान्टिक ओसन होइन। ल, त्यस्तै गरेर प्रश्न नम्बर 14 मा जाउँ। नेपालको दार्चुला जिल्लामा अवस्थित प्रसिद्ध भन्ज्याङ कुन हो त? नेपालको दार्चुला जिल्लामा अवस्थित प्रसिद्ध भन्ज्याङ चाहिँ कुन हो त? है, टिकर भन्ज्याङ हो कि नाथा भन्ज्याङ हो कि ओलान्चुङगोला भन्ज्याङ या यारी भन्ज्याङ है? यसको सही आन्सर दिनु त। नेपालको दार्चुला जिल्लामा अवस्थित प्रसिद्ध भन्ज्याङ चाहिँ कुन हो त? दार्चुला जिल्लामा अवस्थित प्रसिद्ध भन्ज्याङ भनेको चाहिँ टिङ्कर भन्ज्याङ होइन, टिङ्कर भन्ज्याङ चाहिँ दार्चुला जिल्लामा अवस्थित रहेको छ। ल, प्रश्न नम्बर 15 मा जाउँ। प्रश्न नम्बर 15 ले चाहिँ के भनेको छ? सुनकोशी नदी र इन्द्रावती नदीको पवित्र सङ्गम स्थल कुन ठाउँमा पर्दछ? सुनकोशी नदी र इन्द्रावती नदीको पवित्र सङ्गम स्थल कुन ठाउँमा पर्दछ? Option number A Dolalghat, option number B Triveni, option number C त्यस्तो चेपाङ र अप्सन नम्बर चेपिङ र अप्सन नम्बर डी चतरा भनेको छ। यसको सही आन्सर दिनु। सुनकोशी नदी र इन्द्रावती नदीको पवित्र सङ्गम स्थल कुन ठाउँमा पर्दछ? अप्सन नम्बर ए दोलालघाटमा पर्दछ हैन। त्यसै गरेर क्वेसन नम्बर 16 मा जाउँ। दोस्रो विश्वयुद्धको औपचारिक अन्त्य कहिले भएको मानिन्छ? दोस्रो विश्वयुद्धको औपचारिक अन्त्य कहिले भएको मानिन्छ? सन् 1945 मे 8, सन् 1945 अगस्त 15, सन् 1945 सेप्टेम्बर 2 र सन् 1946 मार्च 5 भनेको छ। ल हेर्नु त, दोस्रो विश्वयुद्ध कसरी सुरु भएको थियो भन्दाखेरि जर्मनीले चाहिँ को माथि, पोल्यान्डमाथि आक्रमण गरेर चाहिँ दोस्रो विश्वयुद्ध सुरुवात भएको थियो नि त है। दोस्रो विश्वयुद्ध कहिले अन्त्य भएको घोषणा गरिन्छ? सन् 1945 सेप्टेम्बर 2 मा अन्त्य भएको घोषणा गरिन्छ। ल, त्यसै गरी प्रश्न नम्बर 17 मा जाउँ। पानीको घाम नामक मदन पुरस्कार विजेता कृतिका लेखक को हुन्? पानीको घाम नामक मदन पुरस्कार विजेता कृतिका लेखक को हुन् त? Option number A Amar Neupane, option number B Jhamak Ghimire, option number C Jagdish Ghimire, option number D Krishna Dharabasi भनेको छ। यसको सही आन्सर दिनु त। पानीको घाम नामक मदन पुरस्कार विजेता कृतिका लेखक को हुन् त? अमर न्यौपाने हैन, अमर न्यौपाने रहेका छन्। ल, त्यसै गरी प्रश्न नम्बर 18 मा जाउँ। ललितपुरको बुङमतीमा रहेको प्रसिद्ध रातो मच्छिन्द्रनाथको मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? है, ललितपुरको बुङमतीमा रहेको प्रसिद्ध रातो मच्छिन्द्रनाथको मन्दिर चाहिँ कुन शैलीमा निर्माण गरिएको छ? अप्सन नम्बर ए प्यागोडा शैली, अप्सन नम्बर बी शिखर शैली, अप्सन नम्बर सी स्तूपा शैली र अप्सन नम्बर डी राजपूत शैली भनेको छ। यसको सही आन्सर दिनु त। ललितपुरको बुङमतीमा रहेको प्रसिद्ध रातो मच्छिन्द्रनाथको मन्दिर कुन शैलीमा निर्माण गरिएको छ त? यसको सही आन्सर भनेको चाहिँ शिखर शैलीमा निर्माण गरिएको छ है, शिखर शैलीमा निर्माण गरिएको छ। ल, त्यसै गरेर प्रश्न नम्बर 19 मा जाउँ। नेपालको भौगोलिक क्षेत्रमा रहेको चुरे श्रृङ्खला अर्थात् चुरे पहाडलाई प्राचीन पौराणिक इतिहासमा के नामले चिनिन्छ त? Option number A Shivalik, option number B Mahabharat lake, option number C भित्री मधेस र अप्सन नम्बर डी मुस्ताङ लेक भनेको छ। यसको सही आन्सर दिनु। नेपालको भौगोलिक क्षेत्रमा रहेको चुरे श्रृङ्खलालाई प्राचीन पौराणिक इतिहासमा के नामले चिनिन्छ? यसको सही आन्सर भनेको चाहिँ कुन हो त?
सही आन्सर भनेको चाहिँ कुन हो त? नेपालको चुरे क्षेत्रमा चाहिँ कुन नामले चिनिन्छ भनेको छ? शिवालिक हो कि महाभारत लेक हो कि भित्री मधेस हो कि त्यसै गरेर मुस्ताङ लेक हो त? यसको सही आन्सर दिनु। ओके, यसको सही आन्सर भनेको चाहिँ शिवालिकको नामले समेत चिनिन्छ होइन। ल, प्रश्न नम्बर 20 मा जाउँ। झाडापखाला र हैजा विरुद्ध लगाइने खोपलाई सामान्यतः के भनिन्छ भनेको छ। यसको सही आन्सर दिनु त। हैजा विरुद्ध लगाउने भ्याक्सिनलाई के भन्छ? झाडापखाला र हैजा विरुद्ध लगाउने खोपलाई के भनिन्छ? Option number A cholera vaccine, option number B BCG vaccine, option number C DPT खोप, option number D oral polio vaccine भनेको छ। यसको सही आन्सर भनेको चाहिँ कलेरा भ्याक्सिन भनिन्छ है। झाडापखाला र हैजा विरुद्ध लगाइने खोपलाई चाहिँ सामान्यतः के भनिन्छ? Cholera vaccine.